अब विजयी जीवन पाउनको लागि हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त है? विजयी जीवन पाउनको लागि हामीले जान्नुपर्ने कुरा के हो त? अब हामीले चाहिँ के गर्नुपर्छ, आफूले आफूलाई ख्रीष्टसँग तुलना गर्नुपर्छ है त। विजयी जीवन पाउनको लागि चाहिँ ख्रीष्ट सँगसँगै ख्रीष्ट जस्तै हामीले चाहिँ के गर्नुपर्छ, आफूले आफूलाई तुलना गर्नुपर्छ है त। पहिलो नम्बरमा चाहिँ म चाहिँ उहाँसँगै मरेको छु भनेर चाहिँ हामीले के गर्नुपर्छ, हामी ठान्नुपर्छ है त। रोमी 6 को 5 र 6 है त, यसो लेखेको छ रोमी 6 को 5 र 6 मा, किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ। पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन भन्छ है। त्यही भएर चाहिँ हामी जसरी ख्रीष्ट चाहिँ पापको लेखी मर्नुभयो त्यसरी म पनि पापको लेखी मरेको छु भनेर चाहिँ के गर्नु पर्यो, हामीले त्यो कुरा चाहिँ ठान्नु पर्यो मनमा है। जसरी ख्रीष्ट पनि के त हाम्रो पापको लेखी मर्नुभयो भने त्यसरी म पनि मेरो पुरानो मनुष्यता भनेको चाहिँ यो हाम्रो शरीर है, पुरानो मनुष्यता भनेको चाहिँ शरीर, पुरानो मान्छे भनेको चाहिँ शरीर हो, तर नयाँ मान्छे भनेको चाहिँ यो भित्रको हामीभित्रको आत्मिक मनुष्यता भनेको चाहिँ नयाँ मान्छे हो है त। त्यही भएर पुरानो मनुष्यतालाई चाहिँ हामीले के गर्नु पर्यो, मरेको ठान्नु पर्यो क्या। यो शरीरलाई चाहिँ के त मरेको ठान्नु पर्यो भन्छ है पावलले। अनि अर्को कुरा दोस्रो नम्बरमा चाहिँ हामी उहाँसँगै गाडिएको भनेर चाहिँ हामीले ठान्नुपर्छ है त। रोमी 6 को 4 मा, त्यही 4 पदमै रोमी 6 को 4 मा हामी चाहिँ उहाँसँगै गाडिएका छौँ भनेर पनि हामीले ठान्नुपर्दछ है त। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युमा गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ भन्छ है। यो चाहिँ बप्तिस्माद्वारा भनेको चाहिँ आत्मिक बप्तिस्मा है, यो चाहिँ पवित्र आत्माको बप्तिस्माद्वारा चाहिँ जसरी ख्रीष्ट हाम्रो पापको लेखी मर्नुभयो हामी पनि के त ख्रीष्टसँगै हामी गाडियौँ है। जसरी ख्रीष्ट हाम्रो निम्ति गाडियौँ हामी पनि उहाँसँगै गाडियौँ भन्ने कुरा चाहिँ हामीले अनि बुझ्नुपर्दछ। के चाहिँ गाडियो भन्दाखेरि चाहिँ पुरानो मनुष्यता, के अरे पुरानो मनुष्य, पुरानो स्वभाव है, पुरानो मनुष्यता भनेको हाम्रो शरीर चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ भने ख्रीष्टसँगै क्रुसमा चाहिँ अनि टाँगेर उहाँ मरेको र ख्रीष्टसँगै गाडिएको छ भनेर के गर्नु पऱ्यो, हामीले विश्वास गर्नु पऱ्यो है। हामी उहाँसँगै गाडिएको भनेर के गर्नु पऱ्यो, हामीले ठान्नु पऱ्यो है त। अर्को कुरा तेस्रो नम्बरमा चाहिँ हामी उहाँसँगै बौरी उठेको भनेर चाहिँ के गर्नु पऱ्यो, अनि विश्वास गर्नु पऱ्यो है त। 5 पदमा, त्यही 6 5 पदमा, किनकि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडियौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ भन्छ है। त्यही भएर चाहिँ बौरी उठायो भने जसरी ख्रीष्ट बौरी उठ्नुभयो त्यसरी अब हाम्रो के भयो अरे, त्यसरी हाम्रो नयाँ मनुष्यता पनि के भयो, बौरी उठ्यो भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्छ। अब हाम्रो पुरानो मनुष्यता चाहिँ के भयो अरे, ख्रीष्टसँगै मर्यो र ख्रीष्टसँगै गाडियो, तर अब ख्रीष्टसँग के बौरी उठ्यो अरे, हाम्रो नयाँ मनुष्यता है, आत्मिक मनुष्यता चाहिँ अब जीवित भयो भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्दछ। Resurrection of the new man भनेको चाहिँ नयाँ मनुष्यताको चाहिँ आत्मिक, अब हाम्रो आत्मा त मरेको थियो नि त उद्धार पाउनुभन्दा अगाडि, अब चाहिँ उद्धार पाइसकेपछि के भयो, अब जसरी ख्रीष्ट बौरी उठ्नुभयो हाम्रो आत्मा पनि के भयो, अब नयाँ भयो, बौरी उठेको हामीले ठान्नुपर्छ है। जुन नयाँ मनुष्यताले चाहिँ के गर्छ, परमेश्वरको इच्छा गर्छ, परमेश्वरलाई चाहिँ महिमा दिन चाहन्छ है। त्यो नयाँ आत्मा चाहिँ के त अनि ख्रीष्टसँगै बौरी उठेको भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्दछ है त। अब चौथो नम्बरमा चाहिँ जसरी ख्रीष्टले विजयी जीवन जिउनु भएको छ त्यसरी म पनि एउटा विजयी जीवन जिएको छु भनेर तपाईँ हामीले के गर्नुपर्छ, जिउनुपर्छ है त। 6 को 4 को अन्तिममा हामी हेरौँ है त, 4 को खमा है त, 4 को ख खण्डमा हेरौँ है त, आधा पद हेरौँ। 6 को 4 मा होइन अन्तिममा यसो लेखेको छ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ भन्छ है। जसरी ख्रीष्टले पनि के त अनि त्यो विजयी जीवन जिउनु भएको छ त्यसरी पनि हामीले पनि के गर्नुपर्छ, हामी पनि एउटा विजयी व्यक्ति हो भनेर चाहिँ हामीले पनि के गर्नुपर्छ, एउटा विजयी जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। त्यही भएर कस्तो विजयी जीवन भन्दाखेरि चाहिँ पापमाथि विजयी जीवन है त। 6 को खमा यसो लेखेको छ, 6 को पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन भन्छ है। भनेको अर्थ चाहिँ त्यो पापमाथि विजय जीवन चाहिँ तपाईँ हामीले जिउनुपर्छ। 8:8मा पनि, अब यदि हामी ख्रिस्टसँगै मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ भन्छ है। त्यो जसरी ख्रिस्ट अहिले जिउनुहुन्छ विजयी जीवन, त्यसरी नै हामी पनि उहाँसँगै जिउँछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्छ। 10 पदमा पनि, किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ त्यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ भन्छ है। त्यही भएर जसरी ख्रिस्ट परमेश्वरको निम्ति जिउनुहुन्छ, तपाईँ हामी पनि के गर्नु पर्यो, अब परमेश्वरको निम्ति एउटा पापमाथि विजयी जीवन चाहिँ के गर्नु पर्यो, तपाईँ हामीले जिउनु पर्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।